परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ दिनको लागि। आउनुहोस्, आज बिहानीको दैनिक वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 30:26। भीर खरायाहरू, सापानहरू जो कमजोर जाति हो तर पनि पहराहरूमा आफ्ना घर बनाउँछन्। हिजो हामीले कमिलाहरूको स्वभावमा ध्यान गरिरहेका थियौँ। यद्यपि तिनीहरू बलियो हुँदैनन्, परमेश्वरले तिनीहरूलाई बुद्धि दिनुभएको छ जुन तिनीहरूको अस्तित्वको लागि पर्याप्त छ। आजको वचनमा हामी मनन गर्नेछौँ जसले हामीलाई भीर खरायाहरूको बारेमा बताउँछ, जो कमजोर जाति हो तर पनि पहराहरूमा आफ्ना घर बनाउँछन्। सापन अरबी क्षेत्रमा मुसाहरू जस्तै हुन्, जुन साना प्राणीहरू हुन् र तिनीहरू चराहरू र अन्य शिकारीहरूको लागि सजिलो शिकार हुन्छन्। उनीहरूलाई थाहा छ कि उनीहरूसँग आफ्नो रक्षा गर्ने शक्ति छैन, त्यसैले उनीहरूले परमेश्वरले दिनुभएको बुद्धि प्रयोग गर्छन् र तिनीहरूले आफ्नो घरहरू चट्टानहरूमा बनाउँछन्, जुन तिनीहरूले यस पृथ्वीमा भेट्टाउन सक्ने सबैभन्दा सुरक्षित ठाउँ हो। हामीले सापनहरूबाट सिक्नुपर्ने पहिलो कुरा भनेको यो जीवनको लागि खतरनाक हुन सक्ने आत्मविश्वासलाई छोड्नु हो। यस्ता धेरै जनावरहरू छन् जो आत्मविश्वस्त हुन्छन्। यो सोच्छन् कि तिनीहरूसँग आफ्नो जीवनको रक्षा गर्न पर्याप्त शक्ति छ, तर यो उनीहरूको जीवनको सबैभन्दा ठुलो गल्ती हुन जान्छ। उनीहरू जति विश्वस्त हुन्छन् त्यति नै सजिलै शिकार बन्छन्। तिनीहरू शत्रुको पासोमा फस्छन् किनभने तिनीहरू आफ्नो जीवनमा धेरै लापरवाह हुन्छन्। तर यी साना सापनहरूले आफ्नो कमजोरी महसुस गरेपछि तिनीहरूले तिनीहरूलाई बलियो बनाउन सक्ने बाटो खोजिरहेका छैनन्। न त तिनीहरूले आफ्नो शत्रुहरूलाई टाढा राख्न कुनै भ्रामक तरिकाहरू खोजिरहेका छन्, तर तिनीहरूले आफ्नो बुद्धि प्रयोग गरेर आफ्नो अस्तित्वको लागि उत्तम ठाउँको स्वामित्व लिन्छन्। तिनीहरूलाई पक्का थाहा छ कि चट्टान तिनीहरूको लागि घर बनाउनको लागि सबैभन्दा सुरक्षित ठाउँ हो, किनकि शत्रुले तिनीहरूलाई पक्रन कडा परिश्रम गर्नुपर्ने हुन्छ र त्यही समयमा मौसमको परिवर्तनले उनीहरूलाई कुनै असर गर्दैन, किनकि उनीहरूले विश्वास गरेको चट्टानले उनीहरूलाई सबै परिस्थितिहरूमा रक्षा गर्न सक्षम हुन्छ। हो, साँच्चै नै सापानहरूले हामीलाई जीवनका धेरै पाठहरू सिकाउँछन् जुन धेरै मूल्यवान छ। अब जब हामी आफैलाई हेर्छौँ, हामीले हाम्रो दैनिक जीवनमा सामना गर्नुपर्ने शत्रुको तुलनामा हामी धेरै कमजोर छौँ भनेर देख्न सक्छौँ। मानिसले आफ्नो जीवनको स्वामी बन्नको लागि बगैँचा छोडे पनि वास्तवमा ऊ एउटा निर्जीव प्राणी हो। आत्मिक जीवनबाट रहित र शत्रुका सबै प्रलोभनहरूको सामना गर्ने र त्यसमा जय पाउने शक्ति कहिल्यै हुँदैन। तैपनि मानिसको घमण्ड हामी देख्छौँ कि ऊ आफ्नो कमजोरी स्वीकार गर्न तयार छैन। उसलाई आफ्नो स्वास्थ्य, आफ्नो बुद्धि र शक्तिमा विश्वास र भरोसा छ। उसलाई आफ्नो स्वास्थ्य, बुद्धि र शक्तिमा विश्वास र भरोसा छ र त्यसैको साथ जीवनको सामना गर्ने प्रयास गर्दछ। धेरै पटक परमेश्वर मानिसको जीवनमा अन्तिममा आउँछ, जबकि ऊ जीवनका सबै समस्याहरूले थकित हुन्छ र अर्को कदम चाल्नको लागि उसको मूर्ख दिमागमा अर्को कुनै विकल्प हुँदैन। त्यसपछि ऊ परमेश्वरतर्फ फर्कन्छ। फेरि पनि धेरै पटक दयालु प्रभु, जसले मानिसलाई उसको मूर्खता अनुसार व्यवहार गर्नुहुन्न, उसलाई सान्त्वना र हेरचाह दिनुहुन्छ जुन उसलाई सबैभन्दा आवश्यक छ। तर धन्य र बुद्धिमान ती व्यक्ति हुन् जसले यो तथ्यलाई स्वीकार गर्छन् कि तिनीहरू पापी र कमजोर छन् र आफ्नो जीवनको अर्को कदम चाल्न शक्ति तिनीहरूसँग छैन। अनन्तकालका प्रभु तिनीहरूको शरणस्थान बन्नुहुन्छ, जसमा तिनीहरूको आत्माले अनन्त शान्ति र आराम पाउँछ। परमेश्वरले कहिल्यै मानिसलाई ऊ कमजोर वा मूर्ख छ र परमेश्वरको मद्दत चाहिन्छ भनेर विश्वस्त पार्ने प्रयास गर्नुहुन्न। परमेश्वरले यस पृथ्वीमा प्रत्येक व्यक्तिलाई दिनुभएको स्वतन्त्र इच्छाको उहाँ सम्मान गर्नुहुन्छ र यो प्रत्येक व्यक्तिमा निर्भर छ कि उहाँ वास्तवमा को हो भनेर बुझोस् र मुक्तिको चट्टान कहाँ आओस्, जसले उसलाई यो थकाउने उजाड स्थानमा शरण दिन तयार हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट जो मुक्तिको अनन्त चट्टान हुनुहुन्छ, यस आकाश मण्डलमा एकमात्र ठाउँ हुनुहुन्छ जहाँ आत्माले एउटा शान्ति र आराम पाउन सक्छ र शत्रुको डरलाग्दो नजरबाट लुक्न सक्छ। हामी आफ्नो शक्ति र बुद्धिले शत्रुको सामना गर्न सक्दैनौँ। उसले हामीलाई पासोमा पार्न सक्ने सबै युक्तिहरू लगाउँछ।
उसले पहिलो मानिस आदमदेखि अहिलेसम्म सबै व्यक्तिहरूलाई देखेको छ। उसँग विभिन्न तरिकाले मानिसहरूलाई धोका दिने ठुलो अनुभव छ। तर हामी जसले हाम्रा कमजोरीहरूलाई स्वीकार गर्दै प्रभुको हातमा आफ्नो जीवन समर्पण गरेका छौँ, हामी उहाँको अनन्त पाखुरामा सुरक्षित भएकाले शत्रुलाई सजिलैसँग सामना गर्न सक्छौँ। हामीसँग सान्त्वना, शक्ति, आनन्द, शान्ति, पोषण र यस अनन्त चट्टानमा अनन्तकालको लागि हाम्रो बाँच्नको लागि आवश्यक पर्ने सबै कुराहरू छन्। सापनहरूले केवल चट्टानबाट आश्रय पाउँछन् जसमा तिनीहरू विश्वास गर्छन्, तर हामीसँग सबै थोक छ। हो, हामी यस अनन्त चट्टानमा सबै कुरा पाउँदा धेरै धन्य छौँ। हामी कमजोर भए तापनि हाम्रा प्रभु बलवान हुनुहुन्छ। हामी आफ्नो शक्ति र बुद्धिमा भरोसा नगर्न र हाम्रो जीवन हाम्रो प्रभुबाट टाढा नहुन आफ्नो जीवनमा धेरै होसियार बन्नुपर्छ। जुन क्षण हामीले आफ्नो बुद्धिमा भरोसा गर्छौँ र आफै आफ हिँड्ने प्रयास गर्छौँ, हामीलाई जसरी पनि नाश गर्नको लागि गर्जने सिंहको रूपमा घुम्ने शत्रुले त्यो अवसरलाई प्रयोग गर्ने नै छ। सापनहरू खतराको क्षणमा तिनीहरूको बलियो शरणस्थानमा भाग्छन्, तर हामी परमेश्वरलाई धन्यको विशेष अधिकारको लागि धन्यवाद गरौँ जुन परमेश्वरले हामीलाई उहाँमा सधैँभरि रहन दिनुभएको छ। यस्तो आशिषको कल्पना गर्न नसक्ने हामी अपवित्र प्राणीहरू सर्वशक्तिमान प्रभुद्वारा शुद्ध र नयाँ सृष्टि गरिएका छौँ। हामी उहाँसँग एक हुनको लागि प्रभु आफैले योग्य बनाउनु भएको छ। हामी यस धन्य मुक्तिलाई बेवास्ता नगरौँ र विनाशतिर दौडने मूर्ख नबनौँ। यस अनन्त चट्टानमा बनिरहने व्यक्तिले शत्रुलाई देख्न सक्छ, मृत्युलाई पनि, र प्रशंसाका गीतहरू गाउन सक्छ, किनकि उसले विश्वास गरेको प्रभुले एउटा पूर्ण पुरुषको रूपमा कमजोर मानव शरीरमा शत्रुमाथि विजय प्राप्त गर्नुभएको छ र यसले उसलाई बलियो पार्नुहुने ख्रीष्टद्वारा सबै कुरा गर्न सक्छु भन्ने आत्मविश्वास दिन्छ। प्रभुमा विश्वासले उसलाई जीवनका सबै चुनौतीहरूको सामना गर्न र विजयी बन्न बल दिन्छ। हामी त्यो सानो सापन जस्तै बनौँ जसले सही निर्णय लिन र मुक्तिको चट्टानमा रहन पर्याप्त बुद्धिमानी बन्छ। प्रभुले त्यसको लागि हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँको बहुमूल्य वचनको लागि तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, साँच्चै नै यस पृथ्वीमा देख्दा प्रभु तपाईँले कति विभिन्न प्राणीहरूलाई बनाउनु भएको छ प्रभु, र तिनीहरूबाट सिक्नलाई हामीलाई कति धेरै कुराहरू छन्। पिता, हामी प्रार्थना गर्दछौँ यी दिनहरूमा हामीलाई त्यो स्वर्गीय ज्ञान, बुद्धि र समझ दिनुहोस्, ताकि प्रभु हामीले तपाईँले दिनुभएको यस जीवनमा तपाईँको नाउँको महिमाको लागि हामी बाँच्न सकौँ। प्रभु, तपाईँ जो हाम्रो अनन्त चट्टान हुनुहुन्छ, तपाईँमा भरोसा राख्न हामीलाई कृपा गर्नुहोस्। सम्पूर्ण जीवनलाई हामी तपाईँकै हातमा सुम्पिँदछौँ। यो प्रार्थनालाई हाम्रो एकमात्र मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई मारानाथा।